एउटा दलको नेतामाथि दललाई सक्ने नियतले यसरी आक्रमण यदि चाहिँ सञ्चार गृहबाट हुन्छ भने म अनुरोध गर्न चाहन्छु, कृपया यस्तो चाहिँ दुष्ट कर्म नगरौँ, यो अपराध नगरौँ। अहिले हामीले छानबिन गरिराखेको के हो भने सहकारीको रकम अपचलनको कुरा मुख्य हो। सहकारीको रकम अपचलनमा रवि लामिछानेको कुनै दोष छैन, यो त किटानी नै भइसकेको चिज हो नि। आजको मितिमा रवि लामिछानेले चाहेर पनि पैसा सिधै सहकारीमा डिपोजिट गर्न सक्नुहुन्न, किन उहाँको सहकारीमा दायित्व नै छैन। उहाँले जम्मा गर्नुपर्ने भयो भने त त्यो त गोर्खा मिडियामा जम्मा गर्ने हो नि।
गोर्खा मिडिया नेटवर्कमा
नयाँ पार्टी खोल्दै गर्दाखेरि चाहिँ यिनीहरूले के नै गर्न सक्लान् र कति नै सिट आउला र भन्ने हिसाबमा एक प्रकारको चाहिँ इग्नोरेन्स थियो।
धेरै तपाईँहरूका शुभेच्छुक जिम्मेवार नेताहरूले नि सभापतिमाथि राजनीतिक प्रतिशोध साध्न खोजियो भने निलो क्रान्ति सुरु गर्छौँ भन्नुभएको छ।
हो,
यो निलो क्रान्ति भनेको कस्तो क्रान्ति हो?
अहिले बुझ्दै जाँदाखेरि त्यो जुन एउटा चाहिँ मिडिया ट्रायलबाट चाहिँ केही सूचनाहरू बाहिर आयो, त्यसको आधारमा हाम्रा शुभचिन्तक साथीहरू, सदस्य साथीहरू स्वस्फूर्त रूपमा म त पार्टी कार्यालय जाँदैछु भनेर साथीहरूले चाहिँ सामाजिक सञ्जालमा पनि हाले, फोनहरू गरे। हेर्दा हेर्दै यहाँ हामीले पनि नसोचेको लेभलको भिड चाहिँ त्यो साँझ जम्मा भयो। त्यो कारणले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो डिजाइनमा बोलाएको सदस्यहरू थिएनन्, होइन। कयौँ साथीहरू त हामीले चाहिँ नचिनेका साथीहरू त्यहाँ आउनुभएको थियो, अधिकांश साथीहरू हाम्रो चिनेकै पार्टीको सङ्गठनसँगै आबद्ध साथीहरू आउनुभएको थियो। सुन्नमा आएको त घुसपैठ गरेर केही साथीहरू त बाहिरबाट नै आउनुभयो अरे।
दर्शकवृन्द, यतिखेर हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी हुनुहुन्छ। महामन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँ त यो पार्टीको संस्थापक सहमहामन्त्री पनि। यो छोटो समयमा पार्टीको सफलता, सरकार यात्रा, नैराश्यता लिएर अहिलेसम्मको गतिविधिमा सँगसँगै हुनुहुन्छ, निर्णायक भूमिकामा हुनुहुन्छ। यो रोह अवरोहहरूलाई पार्टीको छोटो समयको लागि कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो पार्टी निर्माणको क्रममा हामीले लामै छलफलहरू गऱ्यौँ र पार्टी अहिले यहाँसम्म आइसकेको छ। अब यो राजनीतिक दल निर्माण गर्ने भनेको चाहिँ एउटा इन्डस्ट्री अथवा एउटा केही निर्माण गरे जस्तो हुँदो रहेछ। यसको चुनौतीहरू र साथसाथै अवसरहरू पनि फरक हुँदो रहेछ। विशेष गरी अब चुनौतीहरू अहिले यसले चाहिँ अरू दलहरूसँग प्रतिस्पर्धा गरेर काम गर्नुपर्ने र यसको स्थापनाको मकसद पनि हामीले चाहिँ अलिकति फरक भएको कारणले गर्दाखेरि हाम्रो आफ्नै क्षमताले, बलबुताले र आम नागरिकले यो सपोर्ट गरेर हुने भन्दा पनि यो अरू दलबाट चाहिँ हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई चाहिँ खेद्ने मुद्दाहरू लगायतका कुराहरू चाहिँ बढी चुनौतीपूर्ण हुने रहेछ। यो स्वाभाविकै पनि हो, किनभने हामी चाहिँ सुशासन, समुन्नति, लोकतन्त्रको मुद्दा लिएर चाहिँ आएको एउटा दल भएको हिसाबले जसले 34-35 वर्षसम्म सुशासन, समुन्नति र लोकतन्त्रको लागि चाहिँ राम्रोसँग काम नगरिदिँदाखेरि देशको अवस्था चाहिँ यस्तो भयावह भयो। त्यो कारणले गर्दाखेरि यो चाहिँ अहिलेको दौरानमा एक प्रकारको चाहिँ कति चिज सोचे अनुसारै भएको छ, कति चिज सोचेभन्दा बेगर पनि भएको छ।
जस्तो तपाईँहरूको जुन 2-2.5 महिनाको मेहनतले अथवा 2-2.5 महिना को प्रयासले जुन हिसाबको सफलता रासोपाले हासिल गर्यो, सम्भवतः यसलाई करिस्मेटिक अथवा अलिकति चमत्कारिक उपलब्धि नै मानेको छ देशभित्र पनि बाहिर पनि अलिकति सुझबुझ हुनेले। तर तपाईँहरूको जुन पार्टी संसद राष्ट्रिय दल बनिसकेपछिका घटनाक्रमहरूमा किन पार्टी अलिकति सुस्ताए जस्तो, एकपछि अर्को चाहिँ तपाईँहरू विरुद्ध चाहिँ मुद्दाहरू आइरहेको छ, नेतृत्व विरुद्ध प्रश्न उठिरहेको छ, तपाईँ त सङ्गठन चलाएर बस्नु भएको छ, कसरी हेर्नु भएको छ?
यो चाहिँ के थियो भने नयाँ पार्टी खोल्दै गर्दाखेरि चाहिँ यिनीहरूले के नै गर्न सक्लान् र कति नै सिट आउला र भन्ने हिसाबमा एक प्रकारको चाहिँ इग्नोरेन्स थियो, होइन। एक प्रकारको चाहिँ यो भनौँ न अब व्यवस्था थियो।
ठिकै छ, अब दल एउटा खोलेका छन्। तर जब हामीले चाहिँ जनमतसहित चाहिँ साइज हामीले देखाउन सक्यौँ र त्यो सँगसँगै हामीले सदनमा हाम्रो उपस्थितिलाई रचनात्मक प्रभावकारी बनाउन सक्यौँ, अध्ययन गरेर आउने र त्यसलाई चाहिँ प्रस्तुत गर्ने, तथ्यका आधारमा प्रस्तुत हुने यो गर्न सक्यौँ।
तथ्यका आधारमा हो।
यो गर्न थालिसके पछाडि एक प्रकारको चाहिँ देशभरि अब रासोपा चाहिन्छ वा वा भन्ने हिसाबको कुरा हो, युवाहरू चाहिन्छ, देशमा अब नेतृत्व फेर्नुपर्छ भन्ने कुराहरू अलिक बढी उठ्न थाल्यो। त्यो उठ्न थालेपछि हामी माथि चाहिँ धेरै आक्रमणहरू भयो होइन, हामीलाई घेराबन्दीहरू भयो। ए अब यिनीहरूले त आउने निर्वाचनमा हामीलाई धेरै नै परास्त गर्छन् कि क्या हो, हाम्रो धेरै नै सिट खोसेर लान्छन् कि क्या हो भन्ने हिसाबको जब पुराना दलहरूलाई पर्न थाले, त्यसपछि दलका ठुला नेता, दलका मझौला नेता, सांसदहरू, दलको स्थानीय तहका नेता, दलका कार्यकर्ताहरू चाहिँ मजाले चाहिँ एग्रेसिभ भएर हामी विरुद्ध लागे जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि हामीले यो बिचमा धेरै चुनौतीहरू बेहोर्नु पर्यो। हामीले त्यही मुद्दा अरू दलसँग हुँदाखेरि, अरू दलको पत्रिकामा, पत्रपत्रिकामा, मिडियामा आउँदाखेरि उनीहरूलाई छोए जस्तै हुँदैन। त्यही मुद्दा हामीमाथि लाग्दाखेरि चाहिँ हाम्रो केन्द्रीय समितिमा सही छलफल हुन्छ, आम शुभचिन्तकले हामीलाई सोध्नुहुन्छ, हामीले त्यसको जवाफ दिएका छौँ, हामीले कारवाही गरेका छौँ, हामीले चाहिँ आफ्नो पार्टीको एउटा करेक्सन मोडालिटीमा लिएर गएका छौँ। यो त्यही चिज जस्तै कहिलेकाहीँ के हुन्छ भने त्यही चिज तपाईँले खाँदाखेरि केही नलाग्ने, त्यही चिज मैले खाँदा चाहिँ त्यो चाहिँ एउटा नसा लाग्ने भयो भने चाहिँ यो एउटा बिहेभियरल चाहिँ फरक हुन्छ नि, त्यो बिहेभियरल फरक चाहिँ हो जस्तो लाग्छ, त्यो हामीले खेपिरहेछौँ।
यस्तो महामन्त्रीज्यू, पार्टीका अन्य विषयहरूमा फेरि हामी अर्को बसाइमा चाहिँ संवाद गर्ने नै छौँ। अब देशको राजनीति 8 महिनादेखि संसदीय राजनीतिक होस्, राष्ट्रिय राजनीतिक होस्, तपाईँका पार्टी सभापति र सहकारी विषयको आसपासमै केन्द्रित छ। 2.5 महिना त संसदै चाहिँ चल्न सकेन, तपाईँ त्यसमा जानकारी हुनुहुन्छ।
हो।
पछिल्लो समय प्रतिवेदन सार्वजनिक भयो, गोर्खा मिडिया नेटवर्कमा पैसा लानमा सभापतिको हात छैन, तर त्यहाँभित्रको प्रयोगमा उनी दोषी छन् भनेर कारबाहीको पनि सिफारिस भएको छ। दुई फेजमा आएको छ प्रतिवेदन पनि, तपाईँहरूको पार्टीले पनि त्यसलाई स्वीकारेको छ। तर जुन हिसाबले पछिल्लो समय तपाईँहरूका सभापतिलाई सरकारले पक्रिने तयारी भनिसकेपछि पार्टी कार्यालयमा पनि शुभेच्छाहरूको बाक्लो भिड देखियो, बाक्लो उपस्थिति देखियो, त्यहाँदेखि जोडौँ त, तपाईँ त अहिले महामन्त्रीको भूमिकामा हुनुहुन्छ, तपाईँहरूले त्यो भिड, त्यो शुभेच्छकहरूलाई आह्वान गर्नुभएको थियो कि स्वैच्छिक रूपमा उहाँहरूको उपस्थिति रह्यो? त्यो दिनबाट सुरु गर्छौँ हामी।
अब यो म पहिलो त सहकारी छानबिन समितिको प्रतिवेदनमै म जान चाहन्छु। प्रतिवेदनले स्पष्ट रूपमा चाहिँ सहकारीबाट पैसा निकाल्नलाई, त्यो पैसा क्यारी गर्नलाई या त्यो कहाँ लगेर व्यवस्थापन गर्ने, कसको खातामा हाल्ने भन्ने सन्दर्भमा हाम्रो पार्टी सभापति रवि लामिछानेको कुनै संलग्नता छैन भन्छ, त्यो स्पष्ट भन्छ होइन। त्यो चाहिँ यदि संलग्नता छैन भने चाहिँ त्यस पछाडिको अब त्यो पैसा कहाँ गएर डिपोजिट हुन्छ र त्यस पछाडि त्यो कसरी चाहिँ त्यसको प्रयोग हुन्छ भन्ने चिज त त्यो दोस्रो खण्डमा पर्यो नि त होइन, त्यो दोस्रो खण्डमा पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लागेको चिज चाहिँ यो अत्यन्तै अन्यल जस्तो देखिन्छ, तर वास्तवमा एकदम क्लियर छ। अहिले हामीले छानबिन गरिराखेको के हो भने सहकारीको रकम अपचलनको कुरा मुख्य हो। सहकारीको रकम अपचलनमा रवि लामिछानेको कुनै दोष छैन, यो त किटानी नै भइसकेको चिज हो नि। तर सहकारीको रकम कुनै कम्पनीमा गयो, सहकारीको रकम त अहिले हेरेको चाहिँ 40-42वटा सहकारीबाट पनि करिब 88 अरब रुपियाँ अपचलन भएको छ। 88 अरब रुपियाँ होइन, करिब चाहिँ 2 खरब 75 अरब रुपियाँ टोटलमा सहकारीको अपचलन भएको अनुमान छ।
यत्रो ठुलो
त्यो 2 खरब 75 अरब रुपियाँ अपचलन हुँदै गर्दाखेरि त्यो मूलत अपचलन कसले गर्छ भने सहकारी सञ्चालकले, सहकारीको व्यवस्थापकले, सहकारीको ऋण समितिले अथवा सहकारीबाट ठुलो अमाउन्टमा ऋण लैजाने व्यक्तिले नतिरिदिएर त्यो अपचलनमा गएको देखिन्छ। र त्यो सहकारीबाट कागजहरू नमिलाइकन पैसा निकाल्ने पनि को हुन्छ भने व्यवस्थापक, ऋण समिति या त्यो सहकारीमा हालीमुहाली भएको सदस्यहरूको हुन्छ। त्यो कहीँ कतै पनि रवि लामिछानेको त्यो छाया देखिँदैन। भने रवि लामिछाने त्यो सहकारीबाट पैसा निकाल्नमा कहीँ कतै संलग्नै हुनुहुन्न, तर त्यो रकम कहाँ गयो भन्ने हिसाबमा फेरि त्यहाँबाट अनि त्यसपछि कसले चलायो, त्यसपछि कसले चलायो, त्यसपछि कसले चलायो भनेर जाने हो भने त त्यो त तपाईँको चाहिँ हाम्रो वित्तीय व्यवस्थापन नै भद्रगोल हुन्छ है। त्यो कारणले मलाई कुनै ब्याङ्कले चाहिँ एउटा घर बनाउने प्रयोजनको लागि लोन दियो भने त्यसपछि त्यो लोन मैले तपाईँलाई दिएँ, घर नबनाइकन तपाईँलाई दिएँ भने तपाईँको फल्ट होइन, त्यो मेरो फल्ट हो। किन मैले त घर बनाउन मैले लोन लिएको हो नि त, मैले घर नबनाइकन मैले तपाईँलाई दिनु भनेको त्यो तपाईँको फल्ट होइन, मेरो फल्ट हो। त्यसरी छुट्याउनुपर्छ जस्तो लाग्छ नम्बर एक। अब अहिलेको सन्दर्भमा जसरी चाहिँ यो सदन अवरुद्ध भएर त्यसपछि उठ्दै उठ्दै यहाँसम्म आयो, अहिलेको सन्दर्भमा मैले देखेको उपयुक्त पाटो के हो भने सहकारीको कुरा सहकारीले नै टुङ्ग्याएर हेर्नुपर्छ, त्यसमा को दोषी थियो भन्ने कुरा किटान हुनुपर्छ र दोषीलाई कारवाही गर्ने र दोषीबाट रकम असुल उपर गरेर बचतकर्तामा फिर्ता गर्नेतिर लाग्नुपर्छ। त्यो दोषी एउटा छ र अर्को व्यक्तिलाई व्यवसायजन्य प्रयोजनको लागि जम्मा गरेको पैसा कम्पनीमा हालिसकेपछि त्यो कम्पनीको पैसा हुन्छ। आजको मितिमा रवि लामिछानेले चाहेर पनि पैसा सिधै सहकारीमा डिपोजिट गर्न सक्नुहुन्न, किन उहाँको सहकारीमा दायित्व नै छैन। उहाँले जम्मा गर्नुपर्ने भयो भने त त्यो त गोर्खा मिडियामा जम्मा गर्ने हो नि।
गोर्खा मिडिया नेटवर्कमा हो।
आजको मितिमा फेरि गोर्खा मिडियाको खातामा भएको पैसा हाम्रो मौजुदा कानुनले कसैले पनि थुतेर लिएर गएर सहकारीमा हाल्न सक्दैन, किन कानुनले गोर्खा मिडियाको खातालाई चाहिँ एउटा स्वायत्त खाता मानेको छ। स्वायत्त खातामा जम्मा हुनुभन्दा अगाडि कसरी जम्मा भयो, के भयो, कसो भयो, जम्मा हुनेभन्दा अगाडि भयो भने त्यो रोकिन सक्छ, जम्मा भइसकेपछि त जम्मा भयो नि त, त्योबाट निकाल्नलाई फेरि चेक काट्नुपर्ने, निर्णय हुनुपर्ने, प्रक्रिया पुग्नुपर्ने हुन्छ। त्यो कारण यसरी गोलमटोल गरेर त्यो रिपोर्ट आयो दुईवटा खण्डमा। म चाहिँ के बुझ्छु भने यो दुईवटा खण्डमा होइन, त्यो खास एउटै खण्डमा आउनुपर्छ। सबै सहकारीको रकम कसरी अपचलन भयो, त्यो कसले कहाँ पुग्यो पैसा भनेर खोज्ने होइन, त्यो सहकारीको रकम कसरी अपचलन भयो र कसरी असुल उपर गर्न सकिन्छ भन्ने चाहिँ गर्नुपर्ने। असुल उपरतिर खासै लागेको जस्तो देखिएन मैले त्यो रिपोर्टहरू हेर्दाखेरि होइन।
भनेपछि तपाईँ रासोपाको महामन्त्रीले हेर्दै गर्दाखेरि यो रिपोर्ट जुन रिपोर्ट आएको छ यो रिपोर्ट चाहिँ असुल उपर गर्ने र पीडितलाई न्याय दिनेतर्फ उन्मुख छैन।
हो, न्याय दिनेमा धेरै बोलेको छैन, धेरै बोलेको छैन। रवि लामिछाने केन्द्रित छ रिपोर्ट, खालि रवि लामिछाने केन्द्रित छ।
के बोल्यो भन्नुहोस् त रिपोर्टले?
यो रिपोर्टको टोटल आँखाको तारा नै रवि लामिछाने छ। कसरी रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भन्ने हिसाबमा नपत्याए देशभरि भएको यो 6-7 महिनाको अभ्यासलाई हेर्नुभयो भने सारा सहकारी भनेकै खालि रवि लामिछाने केन्द्रित गरिएको छ, जबकि तपाईँको 2 खरब 75 अरब रुपियाँ हाराहारी रकम अपचलन भएको छ होइन।
हाराहारी अपचलनको विषयलाई राज्यले हेरेन
88 अरब रुपियाँ त यही सहकारी छानबिन समितिकै चाहिँ प्रतिवेदनमा समावेश भएका 40-42वटा सहकारीकै देखिएको छ।
देखियो।
त्यो बाहेक पनि त्यत्रो रकम छ नि, त्यता केन्द्रित नभइकन होइन, तपाईँको चाहिँ करिब 12-14 लाख चाहिँ बचतकर्ताको रकम फिर्ता गर्नेतिर नभइकन टोटल्ली रवि लामिछाने केन्द्रित, यसरी एकजना व्यक्तिलाई दोष थपरेर त्यो व्यक्तिलाई खेद्नेतिर केन्द्रित हुनु भनेको चाहिँ यसमा तपाईँको चाहिँ यो एउटा इगोइजम भन्दा अरू केही देख्दिनँ।
जस्तो राज्य नै रवि विरुद्ध अथवा रविलाई मात्रै दोषी करार गर्न लाग्नुपर्ने, जनतालाई विश्वास लाग्ने 1 2 3 कारण बताइदिनुहोस् त। तपाईँले चाहिँ यो सम्पूर्ण संयन्त्रै रवि विरुद्ध भयो भनेर भर्खर भन्दै गर्दा के छ, किन रविलाई यत्रो खेद्नु पर्यो?
हो, यो रवि लामिछानेलाई या राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै खेदेको भन्छु मैले। रवि लामिछानेलाई खेदेको भन्दा पनि रवि लामिछानेले सुरु गरेको सफा राजनीति अभियान, यो क्लिन पोलिटिकल मुभमेन्ट जुन छ त्यो त्यसलाई खेद्न खोजेको हो। त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी यसले के गर्न खोजेको छ भने भ्रष्टाचार विरुद्ध तपाईँको अभियान छेडेको छ, सुशासनको लागि तपाईँको चाहिँ अभियानहरू छेडेको छ, समुन्नति र तपाईँको चाहिँ एउटा स्वदेशी उत्पादन हुँदै आत्मनिर्भर नेपालको लागि अभियान छेडेको छ। त्यो कारणले अहिले किन खेदिराखेको छ भने जसरी यो देशमा तपाईँको चाहिँ एउटा भ्रष्टाचार थियो होइन, यसमा तपाईँको चाहिँ दोहनहरू थियो राज्य स्रोतमा, अथवा तपाईँको चाहिँ मनपरी हिसाबले चाहिँ नियुक्तिहरू थिए, त्यो सबै हिसाबले चाहिँ भएको चाहिँ दोहन, म दोहनै भन्छु, यो दोहनलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पछाडि यो भत्काइदिने भयो यसको श्रृङ्खला र यसको चाहिँ खाइपाई आएको चिजहरू अब खोसिने भयो भन्ने हिसाबमा दलहरूलाई ठुलो दल छ, सङ्गठित रूपमा दोहन गरिएको छ। हेर्नुहोस्, पार्टीहरूले सङ्गठित रूपमा आफ्नो तलसम्मका चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ताहरूलाई पनि संलग्न गर्ने गरी चाहिँ सङ्गठित रूपमा दोहन, राज्य स्रोतको दोहन भएर अहिले गएको। त्यो कारणले गर्दाखेरि हाम्रो विकास बजेट 40% पनि चाहिँ ठाउँमा नपुग्नु भनेको त दोहन हो नि त, होइन? 61 करोड छुट्याउँदाखेरि 40 लाख पनि ठाउँमा नपुग्ने, 60 लाख चाहिँ दोहन भएर जाने।
40 लाख पनि ठाउँमा पुग्दैन।
यो श्रृङ्खला चाहिँ अब तोडिने भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले खानेतिर त कहाँ हो कहाँ अरूलाई पनि खान नदिने भयो भन्ने हिसाबमा यो सोचिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्नको लागि चाहिँ यो पार्टी त त्यसै सकिन्न, यसको सभापतिलाई सक्नुपर्छ भनेर सभापति रवि लामिछानेतिर केन्द्रित भएको हो। यो स्पष्टै छ यो
जस्तो तपाईँले यति विषय भन्दै गर्दा तपाईँहरू त निलो क्रान्ति भन्दै हुनुहुन्छ पछिल्लो समय। धेरै तपाईँहरूका शुभेच्छुक जिम्मेवार नेताहरूले नि सभापतिमाथि राजनीतिक प्रतिशोध साध्न खोजियो भने निलो क्रान्ति सुरु गर्छौँ भन्नुभएको छ।
हो।
यो निलो क्रान्ति भनेको कस्तो क्रान्ति हो महामन्त्रीज्यू, तपाईँले बताइदिनुहोस् त जनतालाई, के गर्छ रासोपाले?
अब
बुझेनन् क्या जनताले, कस्तो क्रान्ति गर्छ?
यो निलो क्रान्ति भनेको चाहिँ सडक जाम गर्ने, चक्का जाम गर्ने, तपाईँको सडकमा आगो बाल्ने, ढुङ्गामुढा गर्ने, प्रहरीको टाउको फोड्ने, आफ्नै चाहिँ तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूको टाउको फोड्ने झगडा, यो होइन। यो निलो क्रान्ति भनेको चाहिँ चेतनाको क्रान्ति हो। यो चेतना हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ। हामीले किन राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यति बर्बरतापूर्ण आक्रमण भइरहेछ भन्ने चिज हामीले आम नागरिकसम्म पुर्याउँछौँ, जागरण लिएर आउँछौँ। हामी त अहिले बिस्तारै एउटा ढिलो गरी हिँडे जस्तो लाग्छ मलाई।
पानी ल्याइदिउँ त, पानी खानुहोस्, पानी पिउनुहोस्,
छ पानी त।
पानी पिउनुहोस्। ल
यो चाहिँ जुन हाम्रो एउटा सामान्य रफ्तार थियो त्यो रफ्तारमै हामी जाँदै थियौँ र यो आक्रमण पछाडि चाहिँ अब हामीले यसलाई अलिकति रफ्तार बढाएर जानुपर्छ र विशेष गरी चाहिँ आम नागरिकको चेतनामा अब धेरै ठुलो बदलाव लिएर आउनु पर्ने रहेछ भन्ने हिसाबको महसुस भएर हामीले खास निलो क्रान्ति त यो सुरु भएकै हो, एउटा निलो अभियान जस्तो थियो भने अब क्रान्तिकै रूपमा लिएर जानुपर्छ, यसलाई अलिकति रफ्तारमा लिएर जानुपर्छ भन्ने हिसाबमा हामीले त्यो एउटा चाहिँ अहिले गरिराखेको चिज र विशेष गरी बुझिसकेको व्यक्तिलाई चाहिँ बुझेको छैन जस्तो गऱ्यो भने बुझाउन समय लाग्छ, तर अन्यलमा भएको व्यक्तिलाई चाहिँ बुझाउन सकियो भने चाहिँ बुझ्छ र ऊबाट एउटा नागरिकले चाहिँ देशप्रति हेर्ने दृष्टिकोण परिवर्तन हुन सक्छ। त्यो कारणले यो निलो क्रान्तिमा हामीले चेतनाको क्रान्ति हो, शान्तिपूर्ण क्रान्ति हो र हामीले यसलाई अलिकति रफ्तारमा लानुपर्छ भन्ने हिसाबको अहिले सोचिराखेको र अहिले प्रयास गर्न खोजेको चिज चाहिँ जस्तै हामीले स्थानीय छाया सरकार मार्फत धेरै चिजहरू अब बाहिर लिएर आउन खोजिरहेको छौँ। किनभने हिजो मात्रै पनि चाहिँ सुन्नुभयो भने झापाको चाहिँ बुद्ध शान्ति को 2 नम्बर वार्डको वडा सभापति चाहिँ भ्रष्टाचार केसमा समातिनु भयो, रङ्गे हातै समातिनु भयो होइन।
हो,
अब यस्तो चिजहरू लुकेर बसिरहेछ क्या होइन। उहाँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, एउटा वडाध्यक्ष चाहिँ एउटा चाहिँ देशको ठुलो दलबाट चाहिँ निर्वाचित भएको एउटा वडाध्यक्ष चाहिँ रङ्गे हात पक्राउ हुनु भनेको चाहिँ तलसम्म चाहिँ चेतना अब बढ्दैछ क्या।
1 लाख।
किनभने त्यो चाहिँ पहिला पहिला माथि मात्रै भ्रष्टाचार हुन्छ कि भन्ने थियो, त्यो तलतिर पनि यो चेतना बढाउने हिसाबको रफ्तारमा हामी लिएर आउँदैछौँ। यो नै निलो क्रान्तिको रूपमा लिएर आउँछौँ।
जस्तो मैले महामन्त्रीज्यूलाई सोधेको थिएँ अस्ति राति, जुन हुल, जुन नाराबाजी, जुन तपाईँको सभापतिलाई चाहिँ नपक्ड्यो भनेर जुन किसिमका मान्छेहरू उपस्थित थिए, त्यसको पृष्ठभूमि बताइदिनुहोस्।
हो,
पार्टीले बोलाएको हो कि स्वस्फूर्त रूपमा आएको हो कि के हो?
यो चाहिँ यस्तो भयो, यो चाहिँ यस्तो भयो, यो चाहिँ के हो भने सरकारकै कुनै संयन्त्रबाट चाहिँ मिडिया ट्रायल भयो जस्तो लाग्छ कि सहकारी केसमा गोर्खा मिडिया नेटवर्कसँग जोडिएका एकजना व्यक्ति पक्राउ पर्नुभयो, अब त्यस पछाडि चाहिँ रवि लामिछाने पनि पक्राउ पर्छन् अब भन्ने हिसाबमा र यसको कस्तो इम्प्याक्ट पर्दो रहेछ भन्ने हिसाबमा सरकारकै केही निकायबाट मिडिया ट्रायल भयो कि जस्तो लाग्छ।
हो,
त्यसपछि एकाएक हामीलाई फोन आउन थाल्यो कि चाहिँ हाम्रो सभापति रवि लामिछाने को चाहिँ पक्राउ पुर्जी जारी भयो अरे, हुँदैछ अरे, के हो भनेर सोधपुछ भइसकेपछि अनि बल्ल हाम्रो ध्यान आकर्षण पनि भयो। हामीलाई अलिअलि त त्यता चाहिँ सङ्केत थियो। त्यो आइसके पछाडि हामीले सम्बन्धित निकायहरूमा सम्पर्क गर्न कोसिस गऱ्यौँ, कतैबाट पनि चाहिँ स्पष्ट जवाफहरू आएन। त्यो संयन्त्रहरूबाट स्पष्ट छैन, यस्तो केही होइन भन्ने हिसाबको पनि भएन, होइन, त्यस्तो केही भएन एकदम।
सरकारका संयन्त्रले पनि तपाईँहरूलाई जवाफ दिएन। हजुर,
त्यो यो कारणले गर्दाखेरि हामीले यसमा चाहिँ अहिले बुझ्दै जाँदाखेरि त्यो जुन एउटा चाहिँ मिडिया ट्रायलबाट चाहिँ केही सूचनाहरू बाहिर आयो, त्यसको आधारमा हाम्रा शुभचिन्तक साथीहरू, सदस्य साथीहरू स्वस्फूर्त रूपमा म त पार्टी कार्यालय जाँदैछु भनेर साथीहरूले चाहिँ सामाजिक सञ्जालमा पनि हाले, फोनहरू गरे। हेर्दा हेर्दै यहाँ हामीले पनि नसोचेको लेभलको भिड चाहिँ त्यो साँझ जम्मा भयो। त्यो कारणले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो डिजाइनमा बोलाएको सदस्यहरू थिएनन्, होइन। कयौँ साथीहरू त हामीले चाहिँ नचिनेका साथीहरू त्यहाँ आउनुभएको थियो, अधिकांश साथीहरू हाम्रो चिनेकै पार्टीको सङ्गठनसँगै आबद्ध साथीहरू आउनुभएको थियो। सुन्नमा आएको त घुसपैठ गरेर केही साथीहरू त बाहिरबाट नै आउनुभयो अरे भन्ने पनि सुन्नमा आयो, किनभने उहाँहरूले अरू मान्छेलाई पनि फोन गरेर चाहिँ ल यहाँ आइस भने चाहिँ तँलाई चाहिँ त्यो पैसा दिन्छ अरे भनेर त्यो अन्त कतैबाट परिचालित भएको मान्छेहरू पनि आयो भन्ने हामीले पछि सुन्नमा आयो।
भिड भइसकेपछि हो।
त्यो हाम्रो चाहिँ आफ्नो डिजाइनमा थिएन, सो स्वस्फूर्त आएको स्थिति थियो र हाम्रो पार्टी पनि स्वस्फूर्त नै चाहिँ गठन भएर यहाँसम्म आएको छ। अहिलेसम्मको यो सारा चाहिँ सद्भाव, यो प्रेम स्वस्फूर्त आएको छ, होइन। त्यो कारणले गर्दाखेरि हाम्रो अधिकांश चिजहरू स्वस्फूर्त अगाडि बढिराखेको छ, त्यो त्यसकैको एउटा अंश हो।
जस्तो रास्वपाभित्र अझै पनि त्रासो सरकारले अथवा सरकार पक्षका जिम्मेवार नेताहरूले पटक पटक बोल्दै आउनुभएको छ, अब साना पार्टीहरूलाई लिएर समाजवादको यात्रामा जान सकिँदैन भन्ने खालका अभिव्यक्तिहरू त आज बिहानै हिजैबाट चाहिँ छरपष्ट छन्। तपाईँहरूले आफ्ना 14 जना चीन भ्रमणमा, तपाईँहरूको सम्भवतः पहिलो राजनीतिक भ्रमण थियो चीनको, होइन? उपसभापतिको नेतृत्वमा गएको टोली पनि फर्केर आउने क्रम छ, फर्केर आउँदै हुनुहुन्छ। अझै पनि डर हो रास्वपाभित्र, अझै पनि सरकारले कहीँबाट केही गरी चाहिँ अङ्कुश लाउन सक्छ भन्ने हो। हिजो सभापतिले पनि इङ्गित गर्नुभएको छ, मसँग चाहिँ मुद्दा लाग्दैछ, मुद्दा खोज्दै हुनुहुन्छ भन्नुभएको छ। के हो यो सङ्गठित अपराधको मुद्दाको चर्चा छ?
यो मुद्दा त के लाउन खोज्छ सरकारले भनेर हामीलाई थाहा हुने कुरा भएन, होइन। तर सरकार चाहिँ मैले अघि नै भने, सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सरकारभन्दा नि विशेष गरी अब यो दुई ठुला दलहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सक्न सकिन्छ, कसरी निमिट्यान्न पार्न सकिन्छ या कसरी यिनीहरूलाई चाहिँ यही साइजमा चाहिँ थन्क्याउन सकिन्छ भन्ने ठुलो कसरत गरिराखेको कारणले र त्यो कसरत चाहिँ सभापति रवि लामिछानेलाई आक्रमण भयो, उनीलाई खेद्न सकियो र उनीलाई चाहिँ तपाईँको कहीँ कतै फसाउन सकियो झुटा मुद्दामा भने उहाँहरूको सपना साकार हुन्छ भन्ने उहाँहरूले देख्नु भएको छ। त्यो कारणले गर्दाखेरि यो त घाम झैँ छर्लङ्ग छन्, यो त किन पछाडि लागिरहेछन्, के हो कुरा भन्ने हिसाबमा त घाम झैँ छर्लङ्ग छ, त्यसरी लागिराखेको स्थिति हो। तर मलाई चाहिँ के लाग्छ भने यो उहाँहरूको दिवा सपना हो, होइन, यो पुरा हुँदैन। तथापि हामी सचेत त हुँदै जानुपर्छ, सचेत रहनु नै पर्छ, हामी सचेत रहेरै काम गर्नुपर्छ। किनभने सरकारले त कैयनलाई झुटा मुद्दा, किनभने यो देशमा इँटा भट्टामा हालेर मान्छे जलाउँदाखेरि सहित चाहिँ तपाईँको प्रहरीले चाहिँ किटानी जाहेरी नलिएको अवस्था हो नि त, होइन। प्रहरीले खोज तलास हो, राज्यको संयन्त्रलाई दलहरूले यसरी गुमराहमा राखिदिन्छन्, यसरी दुरुपयोग गरिदिन्छन् कि तपाईँको इँटा भट्टामा हालेर मान्छे जलाउँदा पोल्दा, जिउँदै मान्छे पोल्दाखेरि समेत चाहिँ तपाईँको राज्यको संयन्त्रले खोजबिन गरेर सत्य तथ्य बाहिर लिएर आएर काम गर्ने त कहाँ हो कहाँ हो, स्वयं पीडितहरू चाहिँ किटानी जाहेरी दिन आउँदाखेरि पनि जाहेरी नलिएर वर्षौँसम्म अल्झाएर हल्लाएर बसेको देश हो नि त।
राज्यका कुनै संयन्त्रमाथि विश्वास गर्ने अवस्था छैन।
अनि त्यसैका नेतृत्वहरू त अहिले चाहिँ सत्तामा छन् त। त्यो कारणले यसमा हामीले त्यति धेरै विश्वास गरेर जान सक्ने अवस्था छैन।
जस्तो रास्वपा नेपालको सञ्चार जगतसँग अथवा चाहिँ सञ्चार गृहहरूसँग किन असन्तुष्ट, कि कतै तपाईँहरूलाई आरोप पनि छ क्या? हिजो तपाईँहरूको सभापतिको लाइभ लगभग 24 घन्टामा 10 मिलियन 1 करोड जनतामा पुगिसकेको छ, हाराहारी भन्दा बढी होला, कम छैन। किनकि आफै सोसल मिडिया एक्टिभ छँदैछ, यी मिडियाहरू किन चाहियो भनेर हो कि एकपछि अर्का चाहिँ सञ्चार गृहसँग चाहिँ आक्रामक हुनु भइरहेछ। हिजोको लाइभमा पनि तपाईँहरूको चाहिँ सभापतिले विभिन्न सञ्चार माध्यमहरूलाई किटानै गरेर चाहिँ एउटा प्रतिशोध जस्तो देखिएको थियो।
त्यसो छैन।
यो चाहिँ के हो? यो रास्वपाले किन यो पार्टी पम्पिने देखिन्छ?
एउटा चाहिँ हामी सञ्चार गृहप्रति त्यस्तो पूर्वाग्रही छैनौँ, एकदमै अनुरोध गर्न चाहन्छु। तर सञ्चारको धर्म नमानिकन, त्यसको आचार संहिता नमानिकन झुटो समाचार छाप्ने, भोलिपल्ट सरी भन्ने, भुल सुधार गर्ने, क्षमा माग्ने, होइन।
तपाईँहरू त के भन्नुहुन्छ भने अगाडि सुरु दिन ठुलो पृष्ठमा भित्र लगेर चाहिँ सानो अक्षरमा भाषणै गर्नुहुन्छ ठाउँ ठाउँमा।
अब भित्र सानोमा होइन क्षमा माग्ने, भुल सुधार गर्ने, अब यो त देखि पनि राख्नु भएको छ नि त। न आजै पनि नभएको बयान लियो र बयानमा यो भन्यो भन्ने हिसाबको कुरा पत्रिकामा छापिएको छ। यसरी आउनु, यसरी झुटो प्रचार गर्नु, यसरी चाहिँ तपाईँको एउटा दलको नेतामाथि दललाई सक्ने नियतले यसरी आक्रमण यदि चाहिँ सञ्चार गृहबाट हुन्छ भने म अनुरोध गर्न चाहन्छु, कृपया यस्तो चाहिँ दुष्ट कर्म नगरौँ, यो अपराध नगरौँ। यो अपराधको कर्मले त भोलि राष्ट्रिय स्वतन्त्र पार्टी के हुन्छ, कहाँ जान्छ, कसो जान्छ त्यसमा छोडिदिउँ न, तर यो अपराधको कर्मले हामीलाई सुख चाहिँ दिन्छ जस्तो लाग्दैन। यो त आम नागरिकले बुझ्ने कुरा हो नि त। त्यो कारणले त्यो सर्टेन केही अवस्थामा बाहेक त्यस्तो अवस्था जसले झुटो समाचार अघिल्लो दिन छाप्ने र भोलिपल्ट क्षमा माग्ने, माफी माग्ने, भुल सुधार गर्ने, सच्याइएको भन्ने यस्ता चिजहरू छन् भने त्यसमा हामीलाई पनि अलिकति चाहिँ थोरै चाहिँ आवेगमा आउन स्वाभाविकै हो। त्यो बाहेक हामी सबै सञ्चार गृहसँग अत्यन्तै फ्रेन्डली छौँ, अत्यन्तै सौहार्दपूर्ण छौँ। यहाँहरूले देखिहाल्नु भएको छ, हामीले मासिक रूपमा चाहिँ पत्रकार भेटघाट पनि अहिले तालिकामा राखेका छौँ। अरू बेलामा पनि आउनुभएको साथीहरूलाई हामी त्यति धेरै इग्नोर गरेर पठाउन सक्दैनौँ।
सुरु गर्नु
मलाई के लाग्छ भने पार्टी कार्यालयमा जाँदाखेरि सहजै पदाधिकारीहरू भेट्ने, दुईटा कुरा गरिहालौँ भन्ने एउटा सजिलो चाहिँ सहज पहुँचको पार्टी कार्यालय राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय हो जस्तो लाग्छ मलाई, होइन?
जस्तो
यहाँलाई पनि त्यो लाग्ला। त्यो कारणले हामी मिडिया गृहप्रति, मिडिया हाउसहरूप्रति त्यस्तो नेगेटिभ छैन, हामी पोजिटिभ छौँ।
त कुण्ठा चाहिँ छैन, प्रसङ्गवश कहिलेकाहीँ चाहिँ वाद विवाद देखिए तापनि कुण्ठा छैन।
मिडिया त्यो चाहिँ त्यो पनि होइन, त्यो कुण्ठा पनि छैन र त्यो पनि कहाँनिर भने मात्रै अघिल्लो दिन झुटा समाचार छापेर भोलिपल्ट सच्याउने, भुल सुधार गर्ने, क्षमा माग्ने कुरा त्यो हकमा चाहिँ हामी त्यसो नगरिदिन अनुरोध गर्छौँ।
जस्तो म अहिले यतिखेर रासोपाका महामन्त्रीसँग गफ गर्दैछु, संवाद गर्दैछु। तपाईँ अहिलेको यो पार्टीको संरचनामा होइन, कार्यवाहक त मैले अघि नै जोडिसकेँ, जिम्मेवारी त महामन्त्रीकै हो।
कार्यवाहकमा हुनुहुन्छ। हजुर,
अस्ति पार्टी सभापतिले एउटा नयाँ कुरा इङ्गित के गर्नुभएको छ भने नयाँ वैकल्पिक भनिने जति पनि शक्तिहरूसँग अब एकीकरण गरेर जान, अगाडि बढ्नका लागि रासोपा तयार छ। बरु जे जति त्याग गर्नुपर्छ त्यो रासोपाको सभापतिले गर्छ भनेर एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो विषयले अहिले अन्य पार्टीहरूमा पनि ड्याङ्ग्रो ठोकेको छ। रासोपा एक्लै त केही नहोला, तर स्वतन्त्र भनिने घटकहरू एक ठाउँमा आयो भने चाहिँ ठुलै प्रलय हुनसक्छ। के हो यो, के सङ्केत गरे तपाईँहरू? पछि चिसिएको सम्बन्ध बालेनसँग, हर्कसँग, गोपीसँग चिसिएको सम्बन्ध, अरू राजनीतिक दलहरू सिके राउतहरू त तपाईँहरूसँग पोजिटिभै देखिनु भएको छ। के छ अब एकीकृत भएर केही आन्दोलन अथवा केही खबरदारीका कार्यक्रमहरू बन्दै हो संरचनागत हिसाबले पनि पार्टीभित्र?
एउटा त के भने यो देश बनाउनु पर्छ र यो देश बनाउने सन्दर्भमा हाम्रो आफ्नो व्यक्तिगत लोभ मोहहरू त्यागेर आएका छौँ भन्ने समूहहरू, व्यक्तिहरू धेरै कम छ, जुन हामीले अहिले वैकल्पिक चाहिँ राजनीतिक एउटा फोर्सको रूपमा पनि चिन्न सक्छौँ। यो त एक ठाउँमा हामी सैद्धान्तिक रूपमा त छौँ नै, होइन? त्यो हामी छैनौँ भन्न पर्दैन, किन सबैजनाको सोच र लगभग लगभग कार्यशैली पनि एकै प्रकारको छ। किन देशको लागि गरौँ, हामीले चाहिँ देशको लागि गर्नुपर्छ, हाम्रो आफ्नो व्यक्तिगत चाहिँ इच्छा मोहहरू चाहिँ त्याग्नुपर्छ भन्ने। अब पछिल्लो समय चाहिँ यहाँले चिसिएको भन्नुभयो, कसैसँग पनि हाम्रो सम्बन्ध चिसिएको छ जस्तो लाग्दैन मलाई। एउटा निरन्तर यो या त्यो संयन्त्र मार्फत हामी संवादमै छौँ, होइन? हाम्रो त कहिलेकाहीँ के हुन्छ भने चाहिँ बोली एकै ठाउँमा नमिसिएको छ भने पनि तपाईँको चाहिँ इसारा एकैतिर देखिहाल्नु भएको छ, हामीले त्यो काम पनि गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि यो वैकल्पिक या स्वतन्त्र जति पनि साथीहरू अहिले हुनुहुन्छ या चाहिँ एउटा एक ठाउँमा आइराख्नु भएको छ इमर्जिङ पावरहरू, त्यो चाहिँ ठाउँमा हाम्रो संवादहरू नियमित छ र त्यसलाई सभापतिज्यूको अस्तिको स्टेटमेन्ट, हाम्रो पछिल्लो चाहिँ राष्ट्रिय भेलामा सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा पनि यो कुरा स्पष्टसँग आएको छ कि नयाँ वैकल्पिक चाहिँ धारहरू हामी चाहिँ एक ठाउँमा उभिएर जानुपर्छ भन्ने हिसाबमा त्यसमा हाम्रो पार्टीको संयन्त्रले आवश्यक समन्वय र संवादहरू जारी राखेको छ।
इमर्जिङ पावर जुन बन्दैछ हो।
यति चाहिँ भन्न चाहन्छु।
जस्तो महामन्त्रीज्यू, तपाईँसँग संवाद गर्दै गर्दा आजै मात्रै संसार कान्तिपुरमा चाहिँ रासोपाका नेता कार्यकर्ताहरूले घेराउ गर्ने भन्ने खालको एउटा ऊ पनि छ। के छ यो? तपाईँहरूले पार्टीबाटै आदेश दिएको हो त्यो हो, अथवा तपाईँहरू कतिको जानकार हुनुहुन्छ यो विषय के हो?
होइन, हामीले त्यो कहीँ कतै हाम्रो नोटिसमा पनि छैन, हामीले त्यो गर्ने कुरा पनि भएन। त्यो चाहिँ के भने अब यो मान्छेहरू सबै आफ्नो, जस्तै रवि लामिछानेले पार्टी खोल्ने भन्दै गर्दाखेरि हजारौँ मान्छे त त्यहाँ आएका थिए नि त, अझ म भन्छु त लाखौँ मान्छेको समर्थन थियो त्यही दिन नै।
हो,
हजारौँ मान्छे चाहिँ त्यहाँ आए, लाखौँ मान्छे चाहिँ त्यहाँ समर्थन दिएको स्थिति थियो। त्यस्तो अवस्थामा अब चाहिँ यसरी तपाईँको नभएको झुटो समाचारहरू आउने आदि इत्यादि हुँदै गर्छ भने त आम नागरिकले त्यो समर्थकहरूले पनि त केही न केही त सोच्ने भयो नि त, यो किन भइराखेको छ, किन गरिराखेको छ भन्ने हिसाबमा यसरी तपाईँको चाहिँ एउटा चाहिँ इगो साँचेर चाहिँ राखेर अनि त्यसलाई समाचारमा लिएर आउने, अनि फेरि त्यसको चाहिँ अलिकति दह्रो खण्डन गऱ्यो भने भोलिपल्ट चाहिँ भुल सुधार छाप्ने, यस्तो नगर्नु पर्थ्यो होइन। त्यो गर्दै गर्दाखेरि आम नागरिकले कहीँ कतै यो त के हुन्छ भने तपाईँको चाहिँ बङ्गलादेशमा हेर्नुहोस् न, बङ्गलादेशमा कसैले उचालेर लिएर आएको त्यो आन्दोलन थियो र स्वस्फूर्त आएको थियो नि त। त्यो कारणले स्वस्फूर्त आयो भने भोलि कहाँ कहाँ के के हुन्छ भन्ने चिज त कसैले भन्न सक्ने स्थिति हुँदैन नि। त्यो भएर अति गर्नु तर अत्याचार नगर्नु होइन।
अत्याचार नगर्नु भन्छ हो।
त्यत्रो चाहिँ तपाईँको चाहिँ हुने स्थितिमा निरन्तर लेखेको छ, लेखेको छ, लेखेको छ गर्दाखेरि मान्छेलाई चित्त नबुझ्ने चिज, जुन चिज सबैले प्रहरी प्रशासनले के भनिसक्यो भने चाहिँ अर्को मिडियामा के आएको छ, बयानै सकिएको छैन, हामीले बयान लिँदैछौँ, यो चिज बाहिर जाने कुरै छैन भनेको छ प्रहरीले। त्यही चिज तपाईँको चाहिँ हिजो बेलुका नै बयान भइसक्यो, यसो यसो भन्यो भनेर छापिएको छ। मान्छेलाई एउटा फेरि के छ भने यो हाम्रो चाहिँ संसदीय छानबिन समितिले एउटा रिपोर्ट दिँदै गर्दाखेरि चाहिँ सहकारीबाट पैसा निकालेर व्यवस्थापन गर्नमा रवि लामिछानेको कुनै हात छैन भन्ने चिज किटानी नै भइसकेको अवस्था छ। त्यो हात छैन भन्ने चिज क्लियर भइसकेपछि फेरि त्यसैलाई चाहिँ छ भनेर प्रमाणित गर्ने झुटो समाचार ल्याउनु भनेको त आफूलाई चाहिने खाल्टो आफै खन्दै जाने हो नि त। त हामीले राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति, राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक समितिहरूले केही पनि गर्नु पर्दैन। अनि यो देश बिगार्नलाई कसैले काम गरेको छ भने त यहाँको जनताको पनि त दायित्व हो नि त, आम नागरिकको पनि दायित्व हो नि त होइन। देशमा तपाईँको चाहिँ देशको शान्ति सुरक्षा, यहाँको अमन चैन खलल पार्नको लागि कसैले काम गरिरहेछ भने त यहाँको सर्वसाधारण आम नागरिक बुद्धिजीवी सबैको दायित्व हो कि त्यसलाई चाहिँ तपाईँको बसमा राख्ने, नियन्त्रणमा राख्ने त दायित्व सबैको हो। त्यो कारणले आम नागरिकले जे पनि गर्न सक्छन्।
जस्तो अहिले हाम्रा प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ, धेरै ठाउँमा कार्यक्रममा जिन्दाबाद मुर्दाबादका नारा लागेको विषय आएको छ, काहीँ त कार्यक्रमै गर्न नसकेको नोटिसहरू पनि सामाजिक सञ्जाल हुँदै मिडिया हुँदै छ्यापछ्याप्ती छ, क्यान्सल भएको विषय छ।
कार्यक्रमै क्यान्सल भयो, उहाँहरू हिँड्नुभयो। हो।
के छ यसलाई कसरी हेर्नु भएको छ विदेशमा? किनकि आप्रवासी नेपालीहरूमा त देशप्रतिको मोह अथाह हुन्छ, कसरी हेर्नु भएको छ विदेशमा बस्ने नेपालीहरूले त्यो गरेको विरोध? किनकि विदेशमा गएर मेरो देशको प्रधानमन्त्री एउटा कुनै अमुक पार्टीको नेता मात्र होइन, प्रधानमन्त्री त मेरो देशको हो, त्यसलाई कसरी हेरेको छ रासोपाले? त्यो च्यालेन्ज तपाईँहरूलाई चाहिँ हो कि होइन? कि
अब एउटा प्रधानमन्त्री चाहिँ देशको सुव्यवस्था कायम गरेर होइन, मानवाधिकारको रक्षा गरेर कानुनी राज्यको स्थापना गरेर हिँड्नुपर्ने ठाउँमा तपाईँको चाहिँ कुन चाहिँ कानुन लगाएर कुन चाहिँ दफामा पक्राउ पुर्जी जारी गरौँ भनेर खोज्दै हिँड्नलाई आदेश दिने अनि विदेशी मञ्चहरूमा गएर चाहिँ मानवाधिकार र सुशासनको ठुल्ठुला भाषण गर्ने प्रयत्न गरे भने त कालो झन्डा पनि देखाउँछन्, तपाईँको त्यहाँ प्रतिकार पनि गर्लान्। आम नेपालमा शुभेच्छा राख्ने नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूले त त्यसको प्रतिकार गर्न खोज्नुहुन्छ। यो मैले एउटा भावनामा चाहिँ कति चाहिँ नेपाललाई माया गर्छन् बाहिर रहेका नेपालीहरूले भन्ने देखियो भन्ने एउटा चिज। अर्को चिज, पछिल्लो समय तपाईँको संसदीय छानबिन समितिका सभापतिज्यूले चाहिँ बाहिर बस्ने भेडाहरू भनिदिनु भएको छ। के बाहिर बस्ने सबै नेपाली उहाँले भने जस्तै भेडा हो त? होइन, सूर्य थापाले भने जस्तै
उनीहरूकै कमाइले मुलुक चलेको छ, रेमिटेन्स बन्द हुने भए यो मुलुक नाङ्गिन 24 घन्टा लाग्दैन।
एक्ज्याक्टली सूर्य थापाले बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेडा भन्ने अधिकार कसरी पाउनुभयो? त्यो उहाँले भेडा भन्दै गर्दाखेरि त्यसको चित्त हामीलाई दुख्दैन? किनभने हाम्रो पनि त, मेरो आफ्नै परिवार पनि त दाजुभाइ दिदीबहिनी विदेशमा छन् नि त। त्यो कारणले गर्दाखेरि यस्ता चिजहरू जब चाहिँ स्वदेशमा गरेर विदेश उहाँहरू जानुहुन्छ भने विदेशमा प्रतिकार हुन्छ होइन। विदेशमा के के हुन्छ अब त्यो त कालो झन्डा देखाउने, कालो मोसो दल्ने होला, भोलि जुत्ता हान्लान्, जुत्ताको माला लगाउलान्, कहाँ कहाँ कस कसको कति पहुँच पुग्छ त्यहाँ त त्यो त्यसले गर्ला नि त। उहाँहरूले आफ्नो पहुँच पुगेको ठाउँमा चाहिँ कुन दफा लगाएर चाहिँ पक्राउ पुर्जी जारी गर्ने र लर थुनिहालौँ भनेर चाहिँ खोज्दै हिँड्नुहुन्छ भने त्यस्तो चिजको प्रतिकार त आम नेपाली नागरिकले गर्छन् नि त। त्यसमा त म त त्यति धेरै चाहिँ अन्यथा लिएको छैन। उहाँहरूको कर्मको फल हो, मैले अघि पनि भने यो कर्मको फल चाहिँ भोग्नै पर्छ, कर्मको फल हो यो त।
जस्तो दुई कङ्ग्रेसी महामन्त्रीको राजनीतिक भविष्य बचाइदिनका लागि सिङ्गो मुलुक लाग्यो भनेर तपाईँहरूको सभापतिले आक्षेप लाउनु भएको छ। घटना त्यही हो, किन चिसियो? कङ्ग्रेसी महामन्त्रीसँग त तपाईँहरूको निकटता थियो पार्टी खोल्दासम्म भन्ने त तपाईँहरूले स्टेटमेन्टबाट आइरहेछ।
हो त, हो त, हो त, होइन होइन, त्यो त यस्तो हुन्छ। यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने तपाईँको परिस्थितिले कुनै कुनै बेलामा केही चिजहरू सँगसँगै गरेको हुनसक्छ। तर पछिल्लो समय आउँदै गर्दाखेरि जब हाम्रो सभापति रवि लामिछानेले सहकारीबाट रकम अपचलन गरेको प्रमाण छ भन्नुभयो र त्यो प्रमाणपछि चाहिँ संसदीय छानबिन समितिले माग्दाखेरि दिन सक्नु भएन र संसदीय छानबिन समितिले सहकारीको रकम निकाल्नलाई, त्यहाँबाट व्यवस्थापन गर्नलाई, त्यहाँबाट निकालेर अपचलन गर्नमा रवि लामिछानेको कुनै हात छैन रहेछ भनेर प्रतिवेदनमा लेख्यो। त्यसपछि त उहाँहरूको राजनीतिमा त ठुलो प्रश्न चिन्ह आयो नि त। यो त सबैले थाहा पाएको चिज हो नि त। त्यो कारणले अहिले चाहिँ रवि लामिछाने नै दोषी हो भन्न सकियो भने त उहाँहरूको राजनीति बस्ने भयो र त्यसको लागि यो तिकडम गरेर चाहिँ पक्राउ पुर्जी जारी गर्ने, 2-4 दिन भन्ने थुन्ने, एउटा झुटा मुद्दा लगाउने, जसरी पनि रवि लामिछानेलाई खेद्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको चाहिँ खेद्ने हिसाबको जुन एउटा प्रपञ्च रचिएको छ त्यो चाहिँ केही नेताहरूको राजनीति जोगाउनको लागि गरिएको देखियो। त्यो देखियो त, त्यो देखेको कारणले गर्दाखेरि उहाँले त्यसमा जोड्नु भएको हो। यदि चाहिँ त्यो उहाँहरूले प्रमाण छैन भने त नभए प्रमाण छैन मसँग भन्दै भए हुन्थ्यो नि त। नभए प्रमाण छ भन्नु भनेको एउटा राष्ट्रिय राजनीतिको उच्च तहमा बसेको नेताले झुटो बोल्नु भनेको त त्यो आफैमा पनि तपाईँको राजनीति छोड्न योग्य हो नि त। अरू धेरै चिजै चाहिँदैन नि त। राष्ट्रिय राजनीतिको उच्च तहमा बसेको व्यक्तिले झुटो बोल्नु भनेको राजनीति त्यहीँ छोडिदिनु उत्तम हो। झुटो बोलेर राजनीति टिकाइराख्नु हुँदैन, त्यो छोडिदिँदा राम्रो हुन्छ। तर हामीले छोड्नुहोस् त भनेको छैन, होइन। तर कस्तो भने झुटो नभएको प्रमाण छ भन्ने प्रमाण नलिएर आउने, त्यसैमा तपाईँको चाहिँ 2-2.5 महिना चाहिँ संसद अवरुद्ध गर्ने अनि नचाहिने तपाईँको समिति गठन गर्न लगाउने, समितिले त तपाईँको चाहिँ प्रमाण छैन भन्ने चिज त बोलिदियो, अनि अहिले छैन भन्ने चिजमा समितिले बोलिसकेपछि त्यही समितिमाथि फेरि खनिने, किन बोलेको छैन भनेर त्यो प्रतिवेदनमा जे लेखाएको थियो त्यत्तिकै चुप लाएर बस्या भए नि हुन्थ्यो नि त भन्ने हिसाबमा अहिले चलेको छ अरे। या प्रतिवेदनमा जे छ त्यो चिज बोलिदिनु हो, त्यसमाथि के आपत्ति छ त, होइन? सहकारीबाट रकम निकालेर आफ्नो खातामा राख्ने या गोर्खा मिडियाको खातामा लैजाने या अरू कसैको खातामा राख्ने सन्दर्भमा रवि लामिछानेको कुनै संलग्नता छैन, यो त स्पष्टै छ त। उहाँले भने पनि यही हो। त्यो खाता कसको खातामा गइसकेपछि उसले के गर्यो भन्ने चिज त्यो त कसले लिएर आएको थियो, त्यो मुख्य मान्छे दोषी हुन्छ नि त, होइन? यो स्पष्ट रूपमा चाहिँ भएको चिजमा यसरी कसैको राजनीति जोगाउनको लागि यस्तो हरकत चाहिँ गर्न हुँदैन थियो भन्ने चिज भन्यो।
महामन्त्रीज्यू, हामी अन्त्य अन्त्यमा छौँ। जस्तो तपाईँहरूका कार्यकर्ताहरूमा के शङ्का छ भने अब चाडबाड नजिकिँदै गर्दा सरकारी कामकाज बन्द हुने चाहिँ मुखमा हाम्रा सभापति समाउँछ सरकारले, हामी दसैँ मान्दैनौँ भन्ने खालका धेरै धेरैको भनाइ चाहिँ हामीले सुन्यौँ देख्यौँ। के हो यदि तपाईँहरूको अब चाडबाड नजिकिँदै गर्दा सभापतिलाई समाइयो भने रास्वपा कसरी अगाडि बढ्छ, साङ्गठनिक हिसाबले पार्टीको तयारी के छ, के कसो छ, हिजो सभापतिले छनक दिइसक्नु भएको छ, अब कसरी अगाडि बढ्छ, के गर्नुहुन्छ, के छ कार्यकर्ताहरूलाई निर्देशन? अब चाडबाडका मुखमा पनि चाहिँ होइन चाडबाड सकिसकेपछि विरोध गर्ने भन्ने हो कि अथवा अगाडि नै तयारी के कसो छ
यो चाहिँ एउटा गजबको चिज भन्नुभयो क्या। यो चाडबाड नजिकिँदैछ, नजिकमा सुनसान पारेर समात्तिन सक्छ। यो हाम्रा सदस्यहरूले, कार्यकर्ता भन्नुभयो, हामी कार्यकर्ता हाम्रोमा हुँदैन, हाम्रो सदस्य, पार्टी सदस्यहरू, यो हाम्रो पार्टी सदस्यहरूले भने जस्तो लाग्दैन।
तपाईँहरूका पार्टी सदस्यहरू हो?
यहाँले चाहिँ कहीँ अन्त गाईँ भएको सूचना सुनेर मलाई प्रश्न गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, होइन? यो हामीले त यो त तपाईँले भनिसकेपछि मलाई हो कि क्या हो भनेर झल्यास भएँ म। यो त पक्का पनि तपाईँले त कहीँ कहीँ न कहीँ गाईँ सुनेर चाहिँ यो कहीँ कहीँ गाईँ भइसके पछाडि सुनेर मलाई सोध्नुभयो जस्तो लाग्छ मलाई। सरकारले अलिक चाहिँ शान्त भइसके पछाडि चाडबाडको मुखमा गएर समातेर थुन्छु, कारवाही गर्छु, यिनीहरूलाई खेद्छु भन्ने सोचेको छ भने चाहिँ त्यति कुर्नु पर्दैन। सरकारलाई चाहिँ खुल्ला चुनौती के भने त्यति कुर्नु पर्दैन। हिजो आज पनि सामसुन हुन्छ भन्ने हुन्छ, हामी चाहिँ यसो गर्न खोज्दैछौँ, तपाईँहरूले अलिक शान्त राख्दै हुन्थ्यो भनेर भनिदिने हो भने हामी शान्तै राखिदिउँला, होइन? यो चाहिँ तपाईँको गजबको चिज सुनाउनु भयो, चाडबाडको मुखमा आएर चाहिँ दुःख दिने भन्ने हिसाबमा। ए बाबा, कानुनले भेट्छ भने किन चाहिँ तपाईँको चाडबाड कुर्नु पर्यो, किन सुनसान कुर्नु पर्यो, किन तपाईँको साँझ बिहान कुर्नु पर्यो? कानुनले भेट्छ भने त तपाईँको चाहिँ सबको सामु छर्लङ्ग राखेर गर्ने होइन र भने। कानुनले भेट्छ भने यो कानुनको आधारमा हामी यसो गर्दैछौँ, मलाई किन राख्नु पर्यो? कानुनले भेट्छ भने यदि मैले गल्ती गरेको छु भने म कविन्द्र बुर्लाकोटीलाई पनि त कानुनले भेट्छ भने त समातेर लग्यो भयो नि त, तथ्य प्रमाण पुग्छ भने।
तथ्य प्रमाण पुग्छ भने
तर झुटा मुद्दा लगाएर हो भने त्यो तपाईँको जति सुनसान होस्, जेसुकै होस्, तपाईँको चाहिँ जुनसुकै बेलामा पनि त्यसको हामी प्रतिकार त गर्छौँ, त्यो प्रतिकार गर्छौँ।
मेरो दोस्रो प्रश्न, तयारी छ कि छैन?
तयारी त गर्नै पर्दैन, पार्टी आफैमा तयारी हो होइन, पार्टी सङ्गठन यो आफैमा तयारी हो, यसको थप तयारी गरिराख्नु पर्दैन। यो पार्टी सङ्गठन आफैमा एउटा मोर्चा हो, आफैमा एउटा तयारी हो, यो जहिले पनि तयारी छ। अन्याय विरुद्ध लड्न खडा भएको पार्टी आफ्नै पार्टीमाथि, आफ्नै पार्टी सभामाथि चाहिँ अन्याय हुँदाखेरि हामी कसरी हेरेर टुलटुलु हेरेर भन्न सक्छौँ? किन पार्टी नै अन्याय विरुद्ध लड्न खडा भएको यो पार्टी त एउटा पत्रकारमाथि अन्याय भयो भने पनि चाहिँ डटेर लड्छ, त्यही पत्रकारको चाहिँ न्यायको लागि लड्छ। हामी त लडिराखेका छौँ नि, अहिले चाहिँ अन्याय पीडितको लागि सडकमा आएका कयौँ चाहिँ तपाईँको पीडितहरूको लागि चाहिँ हामी लडेका छौँ नि, हामी उहाँहरूको पक्षमा उभिएका छौँ नि। त्यो कारणले गर्दाखेरि हामी जहिले पनि तयार छौँ अन्याय र पीडितहरूको पक्षमा उभिनको लागि। र अन्यायमा परेका व्यक्ति हाम्रो पार्टीको मात्रै नभइकन बाहिरको लागि त तयार छौँ भने हाम्रो पार्टीलाई नै, पार्टीको नेतृत्वलाई नै अन्यायमा पारेर कुनै कदम चाल्छ भने त्यसको लागि पार्टी सदैव तयार छ यसको प्रतिकार गर्न।
तपाईँहरूको त पार्टीका जननी हो नि।
विभिन्न हिसाबले निलो क्रान्ति सुरु गरेर हामी यसलाई प्रतिकार गर्छौँ।
धेरै धेरै धन्यवाद महामन्त्रीज्यू, समय उपलब्ध गराइदिनु भयो।
हस् हस्, thank you so much.